परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी फेरि तपाईहरुको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। संसारका घटनाहरू हामी सबैले देखिरहेका छौँ। प्रभुको आगमन नजिक छ। त्यसै कारण यी अन्त्यका दिनहरूमा हामी आफ्नो विश्वासलाई सम्हालौँ र प्रभुको निम्ति र प्रभुलाई प्रसन्नदायक जीवन बिताउने हामी प्रयास गरौँ। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि आज हामी भजनसङ्ग्रह 35 को 11 देखि 16बाट एउटा शक्तिशाली विषयमा कुरा गर्न जाँदैछौँ। असल कामको बदलामा खराब व्यवहारको पीडा। हामीले पढ्ने यी पदहरूले दाऊदको हृदयदेखिको विलापलाई देखाउँछ, जसमा उनले आफूले माया गरेका मानिसहरूबाट निन्दा, घृणा र उपहासको सामना गर्छन्। यो कुराले हामीलाई येशूको जीवनतर्फ पनि सङ्केत गर्छ, जसले अन्यायपूर्ण पीडा भोग्ने सर्वोत्तम उदाहरण हुनुहुन्छ। आउनुहोस्, यो हाम्रो लागि पनि किन महत्त्वपूर्ण छ र आज हामीले यसबाट के सन्देश पाउनेछौँ हामी हेर्नेछौँ। पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 35:11-16। झुटा साक्षीहरू खडा भए, तिनीहरूले मलाई थाहै नभएका कुराहरूको अभियोग लगाए। तिनीहरूले मलाई मेरो प्राण शोकित होउन्जेल भलाइको सट्टामा खराबी गरे। तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरन्थे, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो। आफ्नै साथी वा भाइलाई झैँ मैले त्यससँग व्यवहार गर्थे, आफ्नै आमाको निम्ति विलाप गर्नेले झैँ मैले शोक गरी आफूलाई झुकाउँथे। तर मेरो दुर्दशामा तिनीहरू रमाए र एकसाथ भेला भए। मेरो विरोधमा नीच मानिसहरू भेला हुन्थे अनि मलाई त्यो थाहा हुँदैन थियो। तिनीहरूले मलाई फहराए र रोकिएनन्। भोजमा कपटी उपवास गर्नेहरूको साथमा तिनीहरूले मेरो विरोधमा दारा किटे।
अब हामी यसको अध्ययनमा जानेछौँ। त्योभन्दा अघि कल्पना गर्नुहोस्, तपाईँले कसैलाई साँचो मनले सहयोग गर्नुभयो, उनीहरूका लागि प्रार्थना गर्नुभयो, उनीहरूसँगै शोक गर्नुभयो, तर तिनीहरूले तपाईँलाई धोका दिए। यो दाऊदको अनुभव थियो। उनलाई दुष्ट साक्षीहरूले घेरे, जसले उनलाई नबुझेका कुराहरूको आरोप लगाएका थिए। पद 11, तिनीहरू उनको दयालाई आफ्नो विरुद्धमा प्रयोग गरे। उनले असल कामको बदलामा खराब व्यवहार गरे। यो निकै कठिन छ, किनभने यो केवल विरोध मात्र होइन, यो धोका हो। दाऊदको आत्मा यो अन्यायले दुखित भएको छ। र अनि यहाँ दाऊदको प्रतिक्रिया कति उल्लेखनीय छ। जब उनका शत्रुहरू बिरामी थिए, उनले केवल औपचारिक रूपमा छिट्टै निको हौ भनेका होइनन्। उनले भाङ्रा लगाए, उपवास बसे र तिनीहरूलाई आफ्नै परिवार जस्तै सम्झेर शोक गरे। यो गहिरो र साँचो करुणा हो। यस्तै कुरा प्रभु येशूले यरूशलेमको लागि रोएर देखाउनुभयो, यद्यपि तिनीहरूले उहाँलाई अस्वीकार गरे। तर जब दाऊद सङ्कटमा परे, उनका शत्रुहरूले उनको दयाको बदलामा के गरे त? तिनीहरूले उनलाई सहयोग गर्नुको सट्टा हाँसेर उपहास गरे। दुष्ट विदूषकहरू जस्तै अट्टहास गरे र निरन्तर निन्दा गरिरहे। दाँत किट्ने भन्ने चित्रले तिनीहरूको दुष्ट मनसायलाई देखाउँछ, जसले हानि पुर्याउने योजना बनाउँछ। यो खण्ड दाऊदमा मात्र सीमित छैन, यसले येशूलाई पनि सङ्केत गर्छ। उहाँले पनि यस्तै धोका भोग्नुभयो। असल कामहरू चङ्गाई गर्ने, सिकाउने, प्रेम गर्ने र यो सब गरेर हिँड्दा पनि उहाँलाई अपराधीको रूपमा चित्रित गरिएको थियो। झुटा साक्षीहरूले उहाँको वचनलाई तोडमरोड गरेर दोष लगाए। तैपनि प्रभु येशूले प्रतिशोध लिनु भएन। उहाँले आफूलाई परमेश्वरको न्यायमा सुम्पनुभयो, जसरी दाऊदले यो भजनको व्यापक सन्दर्भमा भन्छन्। आजको बिहानी यसले हाम्रो लागि के अर्थ राखेको छ त? पहिलो कुरो, यो हामीलाई सम्झाउँछ कि येशूलाई पछ्याउँदा अन्यायपूर्ण पीडा भोग्नु पनि पर्छ। यदि तपाईँले असल कामको बावजुद तपाईँलाई झुटा आरोप, निन्दा वा धोका अनुभव गर्नुभएको छ भने तपाईँ एक्लै हुनुहुन्न। येशूले पनि त्यो बाटो हिँड्नुभयो र उहाँ तपाईँको पीडालाई बुझ्नुहुन्छ। दोस्रो कुरा, दाऊद र येशूले हामीलाई करुणाले जवाब दिन सिकाउनुहुन्छ, न कि ती मानिसहरूलाई सरापेर। हामीलाई दुख्दाखेरि हामी प्रतिशोध लिन मन लाग्छ, तर हामी शत्रुहरूलाई पनि प्रेम गर्न बोलाइएका छौँ। र अन्त्यमा हामीले पढेको यस खण्डले हामीलाई परमेश्वरमाथि न्यायको भरोसा राख्न प्रेरित गर्छ। दाऊदले प्रतिशोध आफ्नो हातमा लिएनन् र हामीले पनि लिनुहुन्न। परमेश्वर हरेक गल्ती देख्नुहुन्छ र आफ्नो समयमा सबै ठिक गर्नुहुन्छ।
त्यसै कारण परमेश्वरका प्रिय सन्तान, आजको दिनमा अगाडि बढ्दा तपाईँलाई असल कामको बावजुद दुःख दिने कसैको बारेमा सोच्नुहोस्। तपाईँ कसरी तिनीहरूलाई कृपा देखाउन सक्नुहुन्छ, चाहे त्यो केवल तिनीहरूको लागि प्रार्थना गरेर मात्र होस् वा अरू कुनै तरिकाले। र जब तपाईँ अन्यायको पीडा महसुस गर्नुहुन्छ, प्रभु येशूलाई सम्झनुहोस्, जसले तपाईँको खातिर धेरै कष्ट भोग्नु भएको छ। हरेक परीक्षामा उहाँ तपाईँसँग हुनुहुन्छ भन्ने उहाँमाथि भरोसा राख्नुहोस्। पवित्र आत्माले तपाईँलाई धैर्य दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको निम्ति। साँच्चै नै प्रभु, धेरैपटक हामी प्रतिशोध लिने, बदला लिने र मनमा अरूको लागि तितोपन राख्ने गर्दछौँ। तर पवित्र आत्मा, आजको बिहानी जब तपाईँले आफ्नो वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ, हाम्रो हृदयलाई सफा गर्नुहोस् प्रभु, र नयाँ हृदय हामीभित्र उत्पन्न गर्नुहोस् र हाम्रो विवेकलाई शुद्ध गर्नुहोस्, ताकि तपाईँलाई प्रसन्नदायक जीवन हामी बिताउन सकौँ। सम्पूर्ण जीवन तपाईँलाई दिँदै, आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो अन्त्यका दिनहरूमा आत्मा बलियो हुनुहोस्, विषयहरूका लागि उपवास बस्नुहोस्, प्रभुको वचनमा अध्ययन गर्नुहोस् र आत्मा बलियो हुनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।